नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, एउटा भनाइ नै छ नि, नाङ्लो ठटाएर हात्ती तर्सिँदैन भन्ने। तर झापा, मोरङ र सुनसरीमा चाहिँ हात्तीलाई तर्साउन यहाँका नागरिक नाङ्लो नै ठटाउन बाध्य छन्। दिनका दिन हात्तीको बथान गाउँ छिर्ने अनि धपाउनेहरू कुनै उपाय नै नभएपछि थोत्रा भाँडा थाल नाङ्लो ठटाएर हात्ती धपाउनु बाध्य बन्नु परेको छ। आहाराको खोजीमा निस्किने जङ्गली हात्ती पछिल्लो समय निकै अटेरी बन्दै गएका छन्। सुरुमा आगोसँग हात्ती डराउँथ्यो, तर अहिले पटका पड्काउँदा पनि डराउँदैनन्। गाउँमा हात्ती निस्किए पुल्ठो बालेर हात्ती लखेटिन्थ्यो, तर अहिले केही गरे पनि हात्ती भाग्दैनन्। हात्ती लखेट्नका लागि विशेष प्रकारको साइरनको प्रयोग गरिए पनि हात्ती भाग्न छोडेको छैन। यस अर्थमा पनि हात्ती आजभोलि साह्रै अटेरी बनेको छ। दर्शक महानुभाव, जमिनमा पाइने धरतीकै सबैभन्दा ठुलो स्तनधारी जनावर हात्तीले यतिसम्म उधुम र विध्वंस मचाउन थाल्यो कि सर्वसाधारणको दिनको भोक र रातको निन्द्रा नै चैट गराइरहेको छ अहिले पनि। र आजको फोकस न्युजमा पनि हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। पूर्वी तराईमा अझै रोकिएन हात्तीको उपद्रव, पूर्वका 3 जिल्ला बढी प्रताडित। दर्शकवृन्द, कोशी प्रदेशको पूर्वी तराईमा हात्तीको उपद्रव अझै रोकिएको छैन। मङ्सिर पहिलो साता झापाको बाहुनडाँगी हुँदै तराई पसेका हात्तीको उपद्रव दिन प्रतिदिन बढ्दै गएको छ। हुलका हुल हात्तीले राइफाँडो मचाउँदै आम सर्वसाधारणको जनधनमा ठूलो क्षति पुर्याउन थालेपछि पूर्वी तराईका नागरिक यति बेला त्रासै त्रासमा छन्। गत मङ्सिर 5 गते झापाको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरका 72 वर्षीय पदमलाल तामाङको मृत्यु भयो। त्यो हात्ती आक्रमण पूर्वी तराईमा भएको पहिलो घटना थियो। त्यसयता सुरु भएको हात्तीको उपद्रवका कारण कोशी प्रदेशको सुनसरी, मोरङ र झापामा थप 4 जनाको ज्यान गइसकेको छ। तर महिना दिन बितिसक्दा पनि पूर्वी तराईमा हात्तीको राइफाँडो अझै रोकिएको छैन। पछिल्लो समय मोरङको लेटाङ र बेलबारी आसपासका जङ्गल तथा चारकोसे झाडीलाई आश्रय बनाएका हात्तीको आतंकका कारण स्थानीय त्रसित छन्।
हाम्रो चाहिँ 10-15 कट्ठा जति नै क्षति भयो। 7 गतेदेखि आएको, 7 गते आयो, अन्तखेरि 2 दिन आएन, त्यसपछि निरन्तर आइरहेको। हामीले रातभरि सुत्न पनि पाएनौँ त्यही हात्तीको उयोले। अनि 10 गतेदेखि 22 गते आयो एकचोटि, धेरै आउन त निरन्तर आइरहेको थियो। त्यतिखेर चाहिँ 35-40 वटा जति आयो। अनि आएर यो सबै यहाँदेखि पसेको पल्लै छेउसम्म हाम्रो नि खायो, उता अरूको पनि खायो।
घर बस्न अब रातो दिन हेर्नु न, अब राति पनि छ्यास्याक्क गऱ्यो भने डर त्यही हो होइन, केटाकेटी रुनु कराउनु गर्छन् भएन। र उहाँ पर राखेँ मैले 7-8 दिन, त्यहाँबाट यहाँ बसेँ म एक्लै। टर्च बाल्दा पनि आउँछ भनेर टर्च पनि मारेर बस्यो।
श्रृङ्खलाबद्ध रूपमा भएको हात्ती आक्रमणको घटनामा परी मङ्सिर 13 गते सुनसरीको इटहरीका रबिन खड्का, मङ्सिर 15 गते झापाकै हल्दीबारीका धनबहादुर वन र मङ्सिर 18 गते मोरङको लेटाङ 3 का कमल माझीले अकालमै ज्यान गुमाए। हात्तीको आक्रमणबाट बुधबार मात्रै झापाको हल्दीबारी 2 का पाथल राजवंशीको मृत्यु भयो। हात्तीले राइफाँडो मचाउँदा पूर्वी तराईका यी 3 जिल्लामा मात्रै 30 लाख भन्दा बढी जनधनको क्षति भएको सरकारी तथ्याङ्क छ। तर यो क्रम अझै रोकिएको छैन। घर भत्काएर धान, गहुँ लगायतका अन्नबाली खाइदिने अनि केरा बगान सखाप बनाइदिने जस्ता घटना यहाँका स्थानीयका लागि दैनिकी झैँ बनिरहेको छ।
एक महिना जस्तो चाहिँ भयो हात्ती आतङ्क। तर सुरुमा चाहिँ सुरुवात चाहिँ यहाँबाट निक्लेको हो। यहाँ तलबाट त्यहाँ बाँसधानहरू खाइदियो, 10 वटा जति थियो होला बाँसधान, त्यो 5 मिनटमा सफा बनाइदिएको थियो। त्यो गरेपछि हामीले खेद्दै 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 पुलसम्म लग्यौँ। पुलबाट लगेर पनि यिनीहरू फेरि घुरेर यो बाटो आयो। यो बाटो आएपछि तल बर्णागी भन्ने ठाउँबाट यो चाहिँ जङ्गलतिर छिर्यो। जङ्गलतिर छिरेपछि यो भाउन्नेतिर निक्ल्यो, लक्ष्मीमार्गतिर भन्ने ठाउँतिर। अनि यतातिर चाहिँ हाम्रो यो धानहरू सबै हामीले थन्काइसकेको थियौँ। अब खेतबारीमा भएको चाहिँ सोतरी बनाउने, अब सबै नाश गरिदिने हो। तर हामीले चाहिँ घरतिर राखेको हुनाले चाहिँ यहाँ खानु नपाएपछि यिनीहरू चाहिँ भाउन्नेतिर लाग्यो। त्यतातिर चाहिँ मकैबारीतिर त्यतातिर सकेर अनि फेरि यो चाहिँ अहिले मासतिर आएको छ।
के गर्नु, सुत्नु पाएको छैन। अब यता होइ होइ गर्छ, त्यहाँ अब सघाउनै जानु पऱ्यो होइन, यता होइ होइ गर्छ, त्यता सघाउनै जानु पऱ्यो। कुदाउँदा कुदाउँदा अनि मेरो छोराको मोबाइल पनि तपाईँको अस्ति खेदाउँदै लाँदाखेरि खोलामा लडेर अनि मोबाइलै बिग्रियो।
भनौँ न ज्यान जोगाउने कसरी ज्यान जोगाउने भन्ने कुरो चाहिँ यहाँ भइरहेको छ।
हात्तीको आक्रमणमा परी गत वर्ष पनि मोरङको बेलबारीमा 2 जना मारिएका थिए, तर यसपटक भने हात्ती आक्रमणको घटना अस्वाभाविक रूपमा बढेर गएको देखिएको बेलबारी नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार हात्ती धपाउन यतिबेला बेलबारीका विभिन्न वडामा 12 देखि 15 जना युवाहरूको समूह सक्रिय छ। हात्तीको आक्रमणबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न नगरपालिकाले समेत जोखिमयुक्त क्षेत्रमा बत्ती जडान र साइरनको व्यवस्था गरेको छ।
हामीले चाहिँ अहिलेसम्म यिनीहरूले गरेको क्षतिपूर्तिको लागि चाहिँ वडाबाट त्यसलाई अवलोकन गरेर कति क्षति भएको छ कृषक दाजुभाइहरूको, उहाँहरूको चाहिँ नगरमा ल्याउने र हामीले त्यसलाई यहाँ नगरमा राखिरहेका छौँ। हामीले एकमुष्ट तरिकाले सबैको आइसकेपछि हामी दिन्छौँ भनेर गरेका छौँ अहिलेसम्म। र हामीले चाहिँ नगरपालिकाबाट चाहिँ हामीले त्यो हात्तीलाई धपाउनका लागि चाहिँ बत्तीहरूको सबै वडाको सबै भेगमा बत्तीहरू जडान गरेका छौँ हात्ती आउने ठाउँमा चाहिँ, र साइरनहरूको पनि व्यवस्था गरेका छौँ।
भारतको आसामबाट झापाको बाहुनडाँगी हुँदै मोरङको जङ्गली क्षेत्रबाट झन्डै 37वटा हात्तीको समूह पूर्वी तराई पसेको विवरण डिभिजन वन कार्यालयसँग छ। कार्यालयका अनुसार आहाराको खोजीमा झापाको हम्सेदुम्से, शान्तिनगर, बुधबारे हुँदै मोरङको उर्लाबारी, लेटाङ, मिक्लाजुङ, बेलबारी, कानेपोखरी, केराबारी र पथरीमा हरेक वर्ष हुलका हुल हात्ती आउने गरेका छन्। तर अरू वर्ष 10-15 दिनमै आफ्नो गन्तव्यमा फर्कने गरेका हात्तीहरू यसपटक लामो समयसम्म तराई क्षेत्रमा बसेका छन्। वन कार्यालयले यसलाई अस्वाभाविक रूपमा लिएको छ। दर्शक महानुभाव, आखिर किन हात्ती जङ्गली क्षेत्र छाडेर मानव बस्तीमा प्रवेश गर्छ भन्ने प्रश्न अहिले जटिल रूपमा उठ्ने गरेको छ। त्यसको केही जिज्ञासा मेटाउने प्रयास गर्छु अब म। विशेष गरी एउटा वयस्क हात्तीका लागि दैनिक 50 देखि 60 किलोसम्म खाद्यान्न आवश्यक पर्छ। त्यसमा 2/3 ठोस र 1/3 तरल पदार्थ खान्छ हात्तीले र एउटा हात्तीलाई 50 वर्ग किलोमिटर क्षेत्र आवश्यक पर्छ उसको दिनचर्या व्यतीत गर्नका लागि। अनि उसलाई चाहिने जति ठाउँ नै अपुग भएपछि र खानेकुरा नै नपुगेपछि हात्ती मानव बस्तीमा प्रवेश गर्ने गरेको जानकारहरू बताउँछन्। झापाको भारतसँग सीमा जोडिएको बाहुनडाँगीदेखि दक्षिणी क्षेत्र कचनकवल र गौरीगञ्जसम्म प्राकृतिक जङ्गल र सामुदायिक वन छ। उत्तरी चुरे पहाडसँग जोडिएको भेगमा पनि जङ्गल नै भएको हुँदा हात्ती विचरणका लागि सहज छ। झापा, मोरङ र सुनसरीका अधिकांश पालिकामा अहिले हात्तीको त्रास व्याप्त छ। डिभिजन वन कार्यालयका अनुसार हाल 37वटा हात्तीहरू झापाको बाहुनडाँगीबाट मोरङ हुँदै सुनसरी पनि पुगेका छन्। हात्ती देख्दा जिस्क्याउने, ढुङ्गा हान्ने अनि फोटो खिच्ने, त्यसैगरी सेल्फी खिच्ने लगायतका कारणले पनि आक्रमण हुँदा यी यस्ता विभिन्न घटनाहरू भइरहेका छन्। यस सम्बन्धी थप चर्चा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी वासस्थान र विचरण क्षेत्र सङ्कुचित हुँदै जाँदा हात्तीसँग मान्छेको द्वन्द्व बढ्न थालेको विषयबारे केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, एक्लै र हुलमा हिँड्ने रैथाने हात्ती मानव बस्तीको भित्री भागसम्म पुग्ने गरेका छन्। मानिसले धपाउने क्रममा कहिलेकाहीँ धारिलो भाला, बाँसको पुल्ठो र पटका आदिले प्रहार गर्ने भएकाले यिनीहरू मानिससँग बढी आक्रामक भइरहेका हुन्छन्। जङ्गलमा निगुरो र च्याउ खोज्न जाँदा हात्तीसँग सर्वसाधारणको जम्का भेट हुने गरेको छ। त्यसबेला भाग्न नसक्दा हात्तीले झम्टिएर मानिसलाई मार्ने गरेको छ। जङ्गलमा दिउँसो दाउरा र घाँस खोज्न गएका महिला र बालबालिका पनि यसको चपेटामा पर्ने गरेका छन्। थप प्रसङ्ग यो रिपोर्टमा। हात्तीको उपद्रोले हैरान, 37 लाख बढीको क्षति, 5 जनाले गुमाए ज्यान। दर्शकवृन्द, हात्तीको आक्रमणबाट कोशी प्रदेशको सुनसरी, मोरङ र झापामा पछिल्लो एक महिनाको अवधिमा ठूलो जनधनको क्षति भएको छ। हात्तीको आक्रमणले यी 3 जिल्लाको विभिन्न पालिकामा अस्वाभाविक मानवीय तथा भौतिक क्षति भएको हो। आधिकारिक तथ्याङ्क अनुसार मङ्सिर पहिलो साता झापाको बाहुनडाँगी हुँदै 37वटा हात्तीको समूह पूर्वी तराई प्रवेश गरेको थियो।
झापाबाट जङ्गली बाटो हुँदै सुनसरीको इटहरी आसपासका जङ्गलसम्म पुगेको 28वटा हात्तीको समूह यतिबेला बेलबारी स्थित भाउन्नेको जङ्गलमा छ। हात्तीको सोही समूह चारकोसे झाडी र जङ्गल आसपासको क्षेत्रमा बसोबास गर्ने स्थानीयका लागि काल सरह बनेको छ। हात्तीले अस्वाभाविक रूपमा भौतिक तथा मानवीय क्षति पुर्याउन थालेपछि स्थानीय आतंकित बनिरहेका छन्।
अब कतिखेर दिनमा पनि भेटिन्छ, रातमा पनि भेटिन्छ, जङ्गल जङ्गलै भेटिन्छ। जङ्गलको बाटो क्रस गरेर जानुपर्छ, त्यतैतिर हात्ती त उयसमा बाटोमा भेटिन्छन्। हामी सबैलाई यतिखेर कहाँ कतिखेर के हुन्छ भन्ने कुरो नै एकदम चिन्ता विषय छ। अहिले हामी अलिकति सुरक्षित छैनौँ कि जस्तो लागिरहेको छ यो घडीमा चाहिँ।
अन्य वर्ष 10-15 दिनमै आफ्नो गन्तव्यमा फर्कने गरेका हात्तीहरू यसपटक लामो समयसम्म तराई क्षेत्रमा बसेका छन्। डिभिजन वन कार्यालयले यसलाई अस्वाभाविक रूपमा लिएको छ। कार्यालयका अनुसार हात्तीको आक्रमणबाट मोरङमा पछिल्लो 12 वर्षमा 7 जनाको ज्यान गएको छ। तर यसपटक महिना दिनमै 3 जिल्लामा 5 जनाको ज्यान जानु अस्वाभाविक देखिएको कार्यालयका प्रमुख विष्णुलाल घिमिरे बताउँछन्।
दिउँसो चाहिँ वन जङ्गलमा बस्ने र राति चाहिँ उसले गाउँघरतिर पसेर अलिक उपद्रो गरिरहेको समाचारहरू, घर भत्काउने, अन्न भण्डारणहरू नष्ट गरिदिने र मान्छेलाई पनि घाइते बनाउने अथवा या त मृत्यु नै एकजनाको मृत्यु पनि भएको अवस्था हो। यो विगत 12 वर्षको डेटा हेर्दाखेरि मोरङ जिल्लामा 7 जनाको मृत्यु हात्तीबाट मृत्यु भएको देखिन्छ र यो वर्ष चाहिँ अझ बढी यो वर्ष चाहिँ यो सिजनमा हात्ती चाहिँ मोरङ जिल्लामा 10 देखि 15 दिनमा फर्किनु पर्नेमा यस वर्ष चाहिँ एक महिना भइसक्दाखेरि पनि अझै फर्किनसकेको अवस्था हो।
गत साउन यता भएको कोशी प्रदेशको यी 3 जिल्लामा 50 भन्दा बढी हात्ती आक्रमणका घटना भए, जसमा परी 5 जनाले अकालमै ज्यान गुमाएका छन् भने 6 जना घाइते भएका छन्। हात्तीको आक्रमणबाट झापा, मोरङ, सुनसरी सहित उदयपुर र इलाममा समेत गरी 37,85,200 रुपैयाँ बराबरको जनधनको क्षति भएको कोशी प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ।
यो विगत साउनदेखि यता चाहिँ हात्तीको आक्रमणबाट विभिन्न जिल्लामा 5 जनाको मृत्यु भएको छ। यसै गरेर 6 जना घाइते भएका छन् र भौतिक क्षतितर्फ 37,85,200, करिब 37,85,200 मूल्य बराबरको भौतिक क्षति भएको रिपोर्ट छ।
साउनदेखि अहिलेसम्म जङ्गली हात्तीले मिक्लाजुङमा मात्रै 11 जनाको घर भत्काएर 500 बिघाभन्दा बढी क्षेत्रफलको धानबाली नष्ट गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मिक्लाजुङ 6 को कसेनी, खामेझोडा, कत्ले र बेतनी तथा वडा नम्बर 7 को मावा डाँगी र वडा नम्बर 8 को मावा तोरीबारीका स्थानीयका लागि हरेक रात हात्ती धपाउने काम दैनिकी झैँ बनेको छ। अहिले झापा, मोरङ र सुनसरीमा विभिन्न समूहमा हात्ती बसेका छन्। पूर्वी नेपालमा 50 भन्दा बढी 3वटा हात्तीको समूह रहेको अनुमान डिभिजन वन कार्यालयको छ, जसमा छुट्टिएर अलग भएका 28वटा हात्तीको समूह मोरङको बेलबारी, केराबारी र लेटाङ क्षेत्रमा छन्। दर्शक महानुभाव, जमिनमा पाइने धरतीकै सबैभन्दा ठुलो स्तनधारी जनावर हात्ती अहिले सङ्कटापन्न अवस्थाबाट गुज्रिरहेको छ भन्दा फरक नपर्ला पनि। मानवसँगको द्वन्द्व न्यूनीकरण गर्न हात्तीको वासस्थानको संरक्षण, लहरे तथा झाडी प्रजातिका वनस्पतिको जगेर्ना र घाँसे मैदान बढाउन सके हात्तीले मानव बस्तीमा पसेर उपद्रो मचाउने काम चाहिँ अलि कम गर्थ्यो कि भन्ने आवाजहरू पनि नउठेका होइनन्। नेपालमा सबैभन्दा धेरै हात्ती आउने र बढी मानवीय क्षति हुने जिल्ला झापा नै भएको पनि विभिन्न तथ्याङ्कले देखाउँछ। तर पछिल्ला दिनहरूमा झापा मात्रै होइन, मोरङ र सुनसरीमा हात्तीको उपद्रोले उत्पात छ। कोशी प्रदेशका विभागीय मन्त्री विभिन्न योजनाहरू बनाइरहेको बताउँछन्। हुन त हात्तीलाई रोकेर रोक्न सकिँदैन पनि, तर हात्तीको उपद्रो न्यूनीकरण गर्न भने अवश्य नै सकिन्छ। के गर्दैछ त कोशी प्रदेशको सरकार? विभागीय मन्त्रीलाई उहाँकै कार्यकक्षमा भेटेर हामीले यसबारे केही जिज्ञासा राखेका छौँ। अब यही प्रसङ्ग। कोशी प्रदेशका तीनटा जिल्ला विशेष गरेर झापा, मोरङ, सुनसरी हात्तीबाट आक्रान्त भएका छन्। रातभर सुत्न पाउँदैनन्। उदयपुर पनि त्यसमा पर्यो होइन। यो पछिल्लो समय यो तीनटा जिल्ला झापा, मोरङ, सुनसरी अलि बढी प्रताडित भएका छन्। हात्तीलाई न खेदाउन सकिन्छ, त्यसलाई न रोकथामै पनि गर्न सक्ने अवस्था पनि बनिराखेको छैन। रोकथामका लागि त फेन्सिङ तारहरूदेखि लिएर विविध कामहरू गर्दा पनि रोकिएन। अहिले विशेष गरेर तपाईँ केही दिन अगाडि एउटा अवलोकनमा पनि जानुभएको थियो मोरङतिर। यस्तो अवस्था सिर्जना भएको छ कि दिनमा निन्द्रा छैन, दिनमा भोक छैन, रातमा निन्द्रा छैन मान्छेलाई, नागरिकलाई। यो अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब सबभन्दा पहिला त अहिले पछिल्लो पटक हात्तीको आक्रमणबाट ज्यान गुमाउनु भएका परिवार मृतकहरूलाई हामी यो मन्त्रालयको तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडित परिवारलाई चाहिँ हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र सरकार तपाईँहरूको साथमा छ भन्ने प्रतिबद्धता मैले त्यहाँ पनि भने र यहाँ तपाईँको टेलिभिजनमा पनि भन्न चाहन्छु। यो एउटा पाटो भयो। तर प्रमुख पाटो के हो भने तपाईँ बसिरहेको वासस्थानमा बाह्य कुनै शक्तिले आएर तपाईँको घरमा ढुङ्गा हान्छ भने, तपाईँको घर भत्काउन थाल्छ भने, तपाईँको चाहिँ उठीबास लाउँछ भने तपाईँ के गर्नुहुन्छ? प्रश्न यो हो। तपाईँ हात्ती हिँड्ने, हात्ती त एउटा चाहिँ प्राकृतिक चाहिँ विषय हो नि त। हात्ती मात्रै होइन, वन्यजन्तुहरू। यो मन्त्रालयले त मान्छेको मात्रै होइन, जनावरको पनि चाहिँ सुरक्षाको, प्रवर्धनको, सम्वर्धनको जिम्मा लिएको छ वन मन्त्रालयले त। काठको मात्रै होइन नि, जङ्गलभित्र पाउने सबै लोपोन्मुख चाहिँ वन्यजन्तुहरू, दुर्लभ वन्यजन्तुहरू र प्राकृतिक रूपमा पाइने जङ्गली वन्यजन्तुहरूको पनि सुरक्षा र सम्वर्धनको जिम्मा हो यो मन्त्रालयको। मान्छेको मात्रै होइन, मान्छे र दुईटै तिनवटा चाहिँ नि जोडियो, प्रकृतिको पनि संरक्षण, वन्यजन्तुको पनि संरक्षण, मान्छेको पनि चाहिँ आर्थिक चाहिँ उन्नतिको चाहिँ विषय कार्यभार र यता वन्यजन्तुको पनि संरक्षण। भनेपछि तपाईँ चाहिँ त्यो वन्यजन्तुको वासस्थान नाश गरिदिनुहुन्छ भने, ऊ हिँड्ने बाटोमा तपाईँ चाहिँ अवरोध सिर्जना गरिदिनुहुन्छ भने उसले के गर्ने त? अब ऊ त तपाईँलाई जङ्गलमा उसले आफ्नो खानेकुराहरू पाउनु छोडेपछि आउने कहाँ हो त?
मानव बस्तीतिरै आयो।
गाउँतिरै हो नि, मानव बस्तीतिर हो। हामीले चाहिँ ल ठिक छ, दुर्घटना भयो, यसको हामी जिम्मा लिन्छौँ, राज्यले यसलाई पनि संरक्षण गर्छ। तर त्योभन्दा प्रमुख कुरा के हो भन्दाखेरि वन्यजन्तु मैत्री हामी चाहिँ छैनौँ। राज्य के अरे जङ्गललाई हामीले वन्यजन्तु मैत्री बनाउनुपर्छ।
झन् त्यो हात्तीलाई त देखिसक्दा सेल्फी खिच्ने कि ढुङ्गा हान्नेतिर लाग्छ होइन मान्छे।
अनि त्यति मात्र होइन, पुच्छर समाएर आगो झोस्न थालेपछि के हुन्छ? अनि उसले वितण्डता नमचाइ के गर्छ त? पूजा गर्छ? गर्दैन नि। यस कारणले गर्दाखेरि तपाईँलाई के भने पहिलो अब हाम्रो यहाँनिर यो सबैबाट हामीले पाठ सिकेर के भनेका छौँ यो प्रदेशमा भने हाम्रो मुख्यमन्त्रीजीकै नेतृत्वमा दुईवटा चाहिँ वर्कसप हामीले गरिसक्यौँ। हाम्रो मोटो भनाइ के हो भने सरकारको र यो मन्त्रालयको कि हात्ती हामीले बजेटमा पनि व्यवस्था गरेका छौँ, हात्ती करिडोर इलाकालाई सुरक्षित गर्ने यो प्रदेशमा। त्यसको बाउन्डाइको चाहिँ तपाईँलाई झापाको बाउन्डाइनीदेखि त्यो जुन हात्तीको चाहिँ नि हिँड्ने, हात्तीको चाहिँ नि विचरण गर्ने, हात्ती चाहिँ बस्ने, हात्ती सहवास गर्ने, आफ्नो चाहिँ प्रजनन चाहिँ प्रक्रियालाई चाहिँ निरन्तर अगाडि बढाउने जो उसको इलाकाहरू छन् त्यो इलाकाहरूलाई पहिला सुरक्षित गरिदिनु पर्यो। उसका खानेकुराहरू तपाईँले चाहिँ भत्काइदिनु भयो, खोसेर तपाईँले जङ्गल मासिदिनु भयो, त्यो ठाउँमा गएर मानव बस्ती बसाइदिनु भयो, त्यहाँनिर ठुल्ठुलो तपाईँले पर्खालहरू लगाइदिनु भयो भने उसले के गर्छ त? ऊ त आउने मानव बस्तीतिरै हो। त्यसैले पहिला उसको चाहिँ वासस्थान सुरक्षित गरिदिनु पर्यो भने चाहिँ हामी त्यसको लागि चाहिँ मुख्यमन्त्रीको नेतृत्वमा हामी चाहिँ हात्ती करिडोर इलाकाको एकपल्ट चाहिँ हामी टोटल स्थलगत भ्रमण गर्दैछौँ र त्यसपछि हामी एउटा बृहत कार्यक्रम बनाएर हामी चाहिँ हात्तीको करिडोर इलाकालाई सुरक्षित गर्ने चाहिँ नि के के हुन् त सम्भावित चाहिँ नि कार्यक्रमहरू, कहाँनिर उसको चाहिँ नि के अरे आहाराको चाहिँ व्यवस्था चाहिँ अब हामीले वृक्षारोपण गर्नुपर्ने हो, उसलाई पानी चाहिन्छ, उसको दहहरू कहाँ निर्माण गरिदिनु पर्ने हो, त्यो चाहिँ बाटोमा पर्ने उसको चाहिँ हात्ती हिँड्ने बाटोमा भएका बस्तीहरू नै चाहिँ त्यहाँबाट चाहिँ हटाउनु पर्ने, हटाएर अर्को ठाउँमा चाहिँ राख्नुपर्ने हो कि, त्यो सबै कुरा हामी खोजी गर्दै कोशी टप्पुसम्मको जो यात्रा छ उसको, यो यात्रालाई सुरक्षित गर्ने चाहिँ एउटा अभियान हामी चाहिँ यो प्रदेशमा बनाउँछौँ।
सुरक्षित गर्नु पर्यो।
र चाहिँ नि हात्ती चाहिँ तपाईँलाई चाहिँ के भने विनाशको साधक होइन, हाम्रो चाहिँ अवसर हो।
हात्तीलाई त पर्यटनसँग पनि जोडेर हेर्न सकियो होइन, हात्ती पर्यटनको।
त्यही त भने त्यो पर्यटनसँग यसलाई रिसर्च गर्न आउन मानिसहरू होइन, यसलाई चाहिँ पर्यटनसँग जोड्ने र उत्पादनको, आर्थिक उत्पादनको, आर्थिक चाहिँ नि के अरे रासो चाहिँ बढ्ने चाहिँ विषयको चाहिँ एउटा इस्यु चाहिँ बनाउनुपर्छ। हात्तीले चाहिँ विनाश गर्छ भन्ने मात्रै होइन, हात्ती चढाउनु विनाश गर्छ, खोइ पहिला त गर्दैन थियो त, आफ्नो बाटो हिँड्थ्यो, अहिले हामी सबै जङ्गल मास्यौँ, त्यही भएर उता आउनु थाल्यो भने उसको जङ्गललाई हामीले चाहिँ व्यवस्थित गरिदिनुपर्छ। र वन्यजन्तु मैत्री वन व्यवस्थापनमा चाहिँ अहिलेको यो प्रदेश सरकार चाहिँ सिरियस छ र यही अनुसार हामी कार्यक्रम बनाउन गइरहेका छौँ।
हस्, यसमा तपाईँलाई सफलता पनि मिलोस्, हाम्रो शुभकामना पनि। समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँको यो टेलिभिजनलाई पनि।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा फरक विषयवस्तुलाई समेट्नेछौँ। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।